सर, भोट हालेर आउनुभयो, कतिको आशावादी हुनुहुन्छ?
जी हजुर। अनि बाटोघाटोमा या जहाँ कहीँ पनि हाम्रा जनता जनार्दनलाई भेट्छु, उहाँहरू सबैले बधाई दिइरहनु भएको छ। त्यसकारण मलाई लाग्छ कि यो उत्साहले उहाँहरूले जुन एउटा आशा अघि राख्नुभएको छ हाम्रो पार्टीमाथि, हामीमाथि, र त्यसले गर्दाखेरि सायद म धेरै हदसम्म, धेरै सीमासम्म आशावादी छु मेरो जितको निम्ति।
यदि तपाईँको जित हुन्छ भने तपाईँको क्षेत्रको लागि पहिलो काम कुनै एउटा प्रायोरिटीमा कुनै छ, एक नम्बर काम यो चाहिँ पहिला गरिहाल्छु भन्ने?
जी हजुर, यस्तो छ, लगभग 40 वर्षदेखि यहाँनिर यति साह्रो समस्याहरू थुप्रिएको छ, डङ्गुर छ समस्याको, र त्यो समस्याहरू एउटा यो एउटा दुईवटा भन्ने होइन, 10वटा भन्ने होइन, विभिन्न क्षेत्रमा त्यो समस्याहरू छ। र हामी चाहन्छौँ कि अब हाम्रो टिमले जुन समस्याहरूको बारेमा जति पनि स्टडी गरेको छ, त्यो समस्याहरू कहाँ के भएको छ, किन भएन, के हुनुपर्ने भन्ने कुराहरू छ। त्यो सबै कुराहरू लगेर हामी हाम्रो निम्ति सबै नै प्राथमिकतामा छ, तर अब कुन कुन पुरा हुँदै जान्छ त्यो हामी सबै गर्दै जानेछौँ।
तपाईँको विपक्षमा त ठुलो पार्टी नेसनल पार्टी बिजेपी नै छ है, अन्य एकजना आइजिजिएफका पार्टीका पनि उम्मेदवार आफै, उहाँ त स्वयं पार्टीका कन्भेनर नै उहाँ हुनुहुन्छ। कतिको च्यालेन्जिङ छ यो चुनाव तपाईँको लागि?
होइन, यहाँ हजुरले भन्नुभयो यो नेसनल पार्टी भने नेसनल पार्टी त्यहाँ अर्को पनि छ, कङ्ग्रेस पनि छ कि, त्यसकारण त्यहाँ अर्को पनि इन्डिपेन्डेन्ट पनि हुनुहुन्छ। हामी जम्मा 5जना छौँ। र म विशेष गरेर यहाँबाट चाहिँ के भन्न चाहन्छु भने जतिजनाले पनि यो विधानसभा चुनावमा भाग लिनुभयो, जुन जुन स्वतन्त्र या नेसनल पार्टी या अन्य रिजनल पार्टीहरू, र ती पार्टीहरूलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु। यो जुन लोकतान्त्रिक एउटा प्रक्रिया छ, यो प्रक्रियामा उहाँहरूले भाग लिनुभयो र यो जुन भारतको संविधान अन्तर्गतको यो कुरालाई उहाँहरूले मजबुत बनाउन, बलियो बनाउन गर्न उहाँहरूले सबैले यसमा सहभागी भए। त्यसको निम्ति म सबैलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु। अनि सबैभन्दा ठुलो कुरा म एउटा आशा गर्छु, विश्वास गर्छु कि यो चुनाव एकदमै शान्तिपूर्ण सम्पन्न हुनेछ। सबैले एउटा आनन्दसित अनि कुनै डर त्रास बिना यो चुनावमा भाग लिनेछ, मतदानमा भाग लिनेछ भन्ने चाहिँ मलाई लागेको छ। र चुनौती भन्ने कुरा चाहिँ कसैलाई पनि कम आँक्नु भएन, सानो सम्झिनु भएन, कसैको पनि शक्तिलाई सानो सम्झिनु भएन कि कस्ता कस्ता ठुला ठुला पार्टीहरू धराशयी भए, कस्ता कस्ता डिक्टेटरहरू धराशयी भए, यो हामीले दिएछौँ नि, हामी यस्तो साधारण मान्छे सबैले दिएको कुरा हो। यसकारण हामीले गर्नुपर्ने काम गर्छौँ, गरिरहेका छौँ र जनताको मत नै चाहिँ सर्वोपरि हुन्छ। यो शिक्षा चाहिँ पहिलेकाहरूले पनि लिनुपर्ने हो, हामीले पनि लिनुपर्ने हो र हामीलाई जनताप्रति चाहिँ ठुलो विश्वास राख्नुपर्छ।
सर, यो एसआइआरमा धेरै मानिसहरूको नाम काटियो नि, त्यसले तपाईँहरूलाई कुनै कतिको प्रभाव पर्छ जस्तो लाग्छ?
होइन, प्रभाव पर्छ नै। हाम्रो धेरैभन्दा धेरै मतदाताहरूको नाम काटिएको छ। मलाई लाग्छ हाम्रो धेरै समर्थकहरू अझै थिए कि, तर उनीहरूको नाम जुन प्रकारले काटिए, अनि अब एसआइआरको बारेमा के भन्ने, अब मैले त सुरुदेखि जनवरीको दोस्रो सातादेखि मैले एसआइआरको बारेमा बोल्दै बोल्दै आएको। अनि मलाई लाग्छ यो कमसेकम इसिआईले कि यो माथि धेरै विचार गरेर गर्नुपर्छ। जस्तो अमर्त्य सेन जस्ता नोबल प्राइज लरेट कि उहाँहरू जस्तोलाई कसरी बोलाइयो भन्ने एउटा प्रश्न छ। कहीँ हामी देख्छौँ, बिडिओहरू देख्छौँ, एसडिओ साहबहरू देख्छौँ, अनि आर्मी जसले जीवन देशको लागि समर्पित गरे उनीहरूको नाम छैन। यो प्रकारको एसआइआरले जुन प्रकारको काम भएको छ, यो कहीँ उहाँहरूले इसिआईले गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने मलाई लाग्छ।